रवि लामिछानेलाई विवादले कहिल्यै छाडेन। नागरिकता प्रकरणले हुँदा छँदाको गृहमन्त्री र सांसद पद गयो। पासपोर्ट प्रकरणले फेरि विवादमा ल्यायो। अदालतमा त यो मुद्दा अझै छँदैछ, तर अहिले सहकारी ठगीको आरोप लागेपछि 2 महिना बढी भयो लामिछाने हिरासतमा छन्। सायद रवि लामिछानेले पुस 7 गते अब कहिल्यै बिर्सने छैनन्। उनले दौरा सुरुवालमाथि कोट लगाएर चिटिक्क परेर संसद भवन छिर्दै सांसदको शपथ खाएको दिन यही त हो। 79 साल मङ्सिर 4 गते भएको निर्वाचनबाट निर्वाचित सांसदहरूले शपथ यही दिन लिएका थिए। संयोग नै भनौँ, त्यसको 2 वर्षपछि फेरि पुस 7 गते नै लामिछानेमाथि 3 कसुरमा 1 अर्ब 51 करोड 40 लाख र 27 करोड 89 लाख बिगो कायम गर्दै मुद्दा दायर भएको छ। तर आफू गोर्खा मिडिया नेटवर्कमा हुँदा जीबी राईले कहाँबाट पैसा ल्याउँथे त्यसबारे आफूलाई केही जानकारी नभएको लामिछानेले दावी गरेका छन्। जहाँबाट पैसा ल्याएको भए पनि आफ्नो कार्यालयमा गरेको खर्चको जवाबदेहिता आफूले लिनुपर्ने भने उनले स्वीकारेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछानेसहित 31 जना विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा अभियोग पत्र दायर गरेको हो। सम्पत्ति शुद्धिकरणमा रवि पत्नी निकिता पौडेललाई समेत सम्पत्ति जफत प्रयोजनका लागि अभियुक्त बनाइएको छ। यो सँगै लामिछानेको सांसद पद समेत निलम्बित भएको छ। सम्पत्ति शुद्धिकरण कानुन अनुसार मुद्दा दायर भएमा मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने कानुनी प्रावधानलाई टेक्दै संसद सचिवालयले सोमबार साँझ सूचना समेत निकालिसकेको छ। सोमबार नै रासोपाका सांसदहरू सन्तोष परियार, सोभिता गौतम र गणेश पराजुलीले सभामुख देवराज घिमिरेलाई सिंहदरबारमा भेटेर लामिछानेलाई निलम्बन नगर्न आग्रह गरेका थिए। उनीहरूले सभामुख घिमिरेलाई यसअघि तत्कालीन सांसद टेकबहादुर गुरुङको मुद्दाको उदाहरण दिँदै सभापतिलाई निलम्बन गर्नु पूर्व त्यसबारे पूर्व अध्ययन गर्न पनि ध्यानाकर्षण गराएका थिए। विशेष अदालतले गुरुङलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि उनी सांसद पदबाट निलम्बित भएको सूचना जारी गरेको थियो। तर सर्वोच्च अदालतले निलम्बन गर्न नमिल्ने फैसला गरेपछि उनी सांसद पदमा बहाल छन्। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले सांसद गुरुङको निलम्बन संविधान र कानुन सम्मत नभएको ठहर गरेको थियो। तर सर्वोच्चको यो फैसला विवादित भएको थियो। लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै रासोपाले सोमबार नै बैठक बसेर उपसभापति अर्याललाई कार्यवाहक सभापति तोकेको छ। रासोपाको संसदीय दलको नेताको जिम्मेवारी पनि अब उपनेता विराज भक्त श्रेष्ठलाई दिइने बताइएको छ। लामिछाने पक्राउदेखि अभियोगसम्म कहिले के के भयो, नेपाल खबरमा आज हामी यो टाइमलाइन फर्केर हेर्दैछौँ। लामिछानेलाई गत कार्तिक 2 गते कार्यकर्ता र समर्थकहरूको भिडका बीचमै काठमाडौँ वनस्थली स्थित रासोपाको पार्टी कार्यालयबाट पक्राउ गरिएको थियो। त्यसपछि पोखरा लगिएका उनलाई कार्तिक 4 गते पहिलो पटक जिल्ला अदालत कास्कीबाट पोखराको सूर्यदर्शन सहकारी ठगीमै अनुसन्धानका लागि 6 दिनको न्यायिक हिरासतको अनुमति दिएको थियो। लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रासोपाका नेता कार्यकर्ताले दिनौँजसो पोखरामा विरोध प्रदर्शन गरेका थिए। यद्यपि प्रहरीले आफ्नो अनुसन्धान जारी राख्यो। कास्कीमै कार्तिक 8 गते दोस्रो पटक 7 दिन म्याद थपियो। तेस्रो पटक फेरि कार्तिक 20 गते म्याद थप भयो। पोखरापछि रवि विरुद्ध बुटवलमा पनि जाहेरी परेपछि कार्तिक 25 गते फेरि 13 दिन म्याद थप गरेर बुटवलमा रहेको सुप्रिम सहकारीको रकम अपचलनको मुद्दामा बयान गराउन पोखराबाट भैरवा हुँदै बुटवल लगियो। यही क्रममा काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा काठमाडौँ प्रहरीमा पनि जाहेरी पर्यो। गत मङ्सिर 13 गते कास्कीबाट फेरि रविलाई बयानका लागि काठमाडौँ ल्याइयो। यति बेलासम्म चितवनमा रहेको सहारा सहकारीको रकम अपचलनको आरोपमा पनि उनी विरुद्ध जाहेरी परेको थियो। त्यसैले मङ्सिर 18 गते कास्कीबाट काठमाडौँ हुँदै रविलाई चितवन पनि बयानका लागि लगिएको थियो। त्यसको केही दिनपछि पर्साको सानो पाइला सहकारीमा पनि ठगी गरेको उजुरीको आधारमा मङ्सिर 24 गते कास्कीबाट पर्सा लगेर पनि बयान लिएको थियो। यसरी लामिछाने सहकारी प्रकरणमै बयान दिनका लागि 5 जिल्लामा लगिए। यो बीचमा 20 मङ्सिरको राति जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका लामिछानेलाई प्रहरीले रातारात पोखरा लगेपछि लामिछानेको मानव अधिकार हनन भएको विषयले सर्वत्र चासो पायो। एक प्रतिस्पर्धी राजनीतिक दलका नेतालाई विभिन्न बहानामा यातना दिनु अमानवीय, अपमान तथा गैर न्यायिक चाल हो। यो राज्य आतङ्क हो।
सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको छ। रासोपाले राष्ट्रिय मानव अधिकार आयोगमा यस्तो उजुरी नै दिएको थियो। त्यसपछि आयोगले अनुसन्धान पनि थाल्यो। लामिछानेलाई थुनुवाको मानव अधिकार हनन हुने गरी जिल्ला सारिएको आरोपका बारेमा सत्य तथ्य जान्न आयोगले नेपाल प्रहरीका अधिकारीहरूलाई कार्यालयमै बोलाएर सोधेको थियो। आयोगले प्रहरी अधिकारीहरूलाई बोलाएर थुनुवाको मानव अधिकारबारे सचेत पनि गराएको थियो। गत मङ्सिर 27 गते 5 दिनको लागि कास्की अदालतमा सातौं पटक लामिछानेको म्याद थप गरिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीले पुस 1 मा अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। पुस 2 गते जिल्ला अदालत कास्कीले 4 दिनका लागि आठौं दिन म्याद थप गरेको थियो। लामिछाने पक्राउ परेको 2 महिना 5 दिनपछि पुस 7 गते बल्ल कास्की जिल्ला अदालतमा लामिछाने विरुद्धको मुद्दा दायर भएको छ। यद्यपि अन्य जिल्लामा भएको अनुसन्धानको मुद्दा अझै दायर भइसकेको छैन, दायर हुने चरणमै छ। पुस 8 गते सोमबारबाट सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा लामिछानेसहित 5 जनाको बयान कास्की जिल्ला अदालतमा सुरु भएको छ। यो मुद्दा देशकै कान्छो न्यायाधीश नीतिश राईको इजलासमा परेको छ। लामिछानेलाई थुनामा राखेर मुद्दा अघि बढाउने या थुना बाहिर, अब राईकै इजलासले निर्णय गर्नेछ। सोमबार यो मुद्दासँग जोडिएका पूर्व डिआइजी छविलाल जोशीको बयान सुरु भएको थियो। जोशीको बयान सोमबार नसकेकाले अब मङ्गलबार हुने बताइएको छ। जोशीको बयान सकिएर मात्रै अन्य आरोपीको बयान हुने भएकाले लामिछानेको सम्भवतः बुधबार मात्रै बयान हुने सम्भावना छ। लामिछानेको यो मुद्दा दायर भएसँगै रासोपामा यतिखेर तरङ्ग आएको छ। लामिछाने थुना मुक्त भयो भने त ठिकै छ, तर पूर्व पक्षका लागि थुनामा गयो भने रासोपा पार्टी कसरी चल्छ त? यो यतिखेर सर्वत्र चासोको विषय बनेको छ।
नेपालखबर.com,